हामीले आफ्ना सन्ततिहरू कसरी हुर्काउँछौँ भन्ने कुरामा धेरै कुराले असर पार्छ। हाम्रो आचरण जस्तो गऱ्यौँ उनीहरूले त्यस्तै सिक्छन्। मुखले सम्झाएको कसैले बुझ्दैनन्। व्यावहारिक दृष्टिले हामीले जस्तो हुर्काउँछौँ त्यस्तै बनाउँछौँ। मेरो छोरोले भिडियो बनाउँदा हल्ला नगर है भनेपछि केटाकेटीको स्वभाव अलिअलि गर्छन्, तर पनि उनी कन्सियसली बुझ्ने भए, जम्मा 3 वर्षको भए यिनले कहिलेकाहीँ मजाक गर्छन्। त्यसैले केटाकेटीलाई भविष्यमा मानेन, यो भएन, त्यो भएन, केही त उसले प्रारब्धको कर्म गुण फल लिएर आएको हुन्छ, तर बढी चाहिँ परिश्रम गरेर र सङ्गतले पनि परिवर्तन हुन्छ। त्यही भएर त्यस्तो कुरा चाहिँ हामी कसरी दिन सक्छौँ, आफ्नो सन्ततिलाई कसरी हुर्काउन सक्छौँ भन्ने कुरा तपाईँ हामी सबैले सिक्न सकौँ। सबैको कल्याणको कामना गरौँ। ल हेर्नु, यसलाई दिविस राज भन्छ। यो आजकल रुन छोडिसक्यो।
थोरै आँखाले।
थोरै आँखाले हेर्न सक्छ उसले। अनि ल हेर्नु, केटाकेटी खेल्न चाहन्छन्, खुसी हुन चाहन्छन्।